तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नु भएको छ, होइन? अर्को कुरा भनेको मृतकको बाउ आमा फ्यामिली परिवार खोइ?
हामीहरू हस्पिटल,
यदि तै भन्छ तँलाई म रेस्पेक्ट गर्दिनँ। यदि सुदन गुरुङ सुन, मैले पर्सनली भनेको, यदि त जेनजीको लिडर थिइस् भने हामी यो अवस्था हुँदासम्म किन आइनस्, किन आइनस्, होइन? अर्को कुरा भनेको जेनजीको लिडर हो भनेर आज जेनजीको नाम खराब गर्नु त अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेनजी खराब भएको छौँ, तेरो कारणले। सुदन गुरुङ सुन, यत्रो दिन मैले 2 हप्ता किन नबोलेको भनेको म सबैलाई उठाउन चाहन्थेँ, घाइतेलाई उठाउन चाहन्थेँ, मृतकको फ्यामिलीलाई उठाउन चाहन्थेँ, त्यही भएर म चुप बसेको। तेरो कारणले गर्दाखेरि म 2 हप्तादेखि फ्रस्ट्रेसनमा थिएँ।
हामी सुन्नु न।